कसरी भयो, कति दिन अगाडि?
यो आज 17 दिन भयो बाबु। त्यो दिनमा कहीँ पनि जानु थिएन, अनि कति यहाँ माथि बसिरहनु भनेर छोरीलाई हिँड छोरी तल जाउँ भनी, त्यस्तै 3-4 बजेतिरको टाइम होला। अनि तल गयौँ, गएको तल जाँदाखेरि त्यहाँ यस्तो अलिकति सिँढी सिँढी छ त्यो ब्युटी पार्लरभन्दा मुनि। अनि त्यहाँ एकैछिन बसेँ, कुराकानी गरेर, अब त्यही त हो नि होइन त्यो दिनमा। अनि यसो आएको त खुट्टा लडेको भनेर त्यो डङरङ्गै पनि होइन कि, अलिकति डिसब्यालेन्स जस्तो भएको थियो। यो खुट्टा त पुरै यस्तो यस्तै नै भएर, मतलब के भन्ने यो अब खुम्चिएर दोब्रेर चाहिँ अनि जिउले नै थिचेछ यहाँ।
बाउडियो।
अनि म उठ्न खोजेँ, उठ्न खोज्दाखेरि एकदमै दुख्यो मलाई। अनि छोरी त्यहीँ छ, उसले मामु म सामान किन्छु है भन्दै थिएँ, हुन्छ भनी। अनि यसो उठ्न खोजेको त उठ्नै सकिनँ। पछि अनि यसो गरे त यहाँ त मेरो त यत्रो यस्तो माथि आयो क्या। अनि यसो माडेपछि एकदमै दुख्यो मलाई। अनि छोरीले मामु म समातौँ भने, मैले अनि पर्दैन पर्दैन पख केही भएको होइन भनेर यसो गरेको त पछि त सक्दै सकिनँ। अनि हिँडो छोरी अब हस्पिटल जानु पर्यो भने। अनि दाई माथि नै हुनुहुन्थ्यो, दीपक दाजु माथि हुनुहुन्थ्यो। अनि उसलाई पनि बोलाउनु पठाएँ, छोरोलाई फोन गरेँ, छोरो त्यहाँ सर्वनाममा थियो। अनि आएर हस्पिटल जाँदाखेरि त हस्पिटलमा त कहाँ र बाबु, यो खुट्टा अहिले यसरी राख्न सक्छु होइन, यो खुट्टा त एकजनाले यहाँ माथि यसरी तानेर मात्रै लानुपर्ने। अनि त्यसै गरेर गयो, एक्सरेहरू गर्दा भाँचेको देखियो। शुक्रबारको कुरा थियो। अनि त्यतिखेर सपोर्ट प्लास्टर मात्रै गरेर पठाइदियो। अनि सोमबारलाई तपाईँ टिचिङमा गएँ म। अनि सोमबारलाई चाहिँ ओपिडीमा आउनुहोस्, अपरेसन गर्न पर्ने नपर्ने त्यतिखेर हामी उ गर्छु भन्यो। हस् भनेर आएको। शनिबार त्यतिकै भयो। आइतबार त फेरि अब हामीलाई त थाहा छैन होइन, यो खुट्टा त सुन्नियो के त्यो पुरै सुन्निएर उ भएर अनि गएको इन्फेक्सन भयो अरे। अनि यहाँबाट रगतहरू निकाल्यो धेरै, कति यत्रो यत्रो त्यो सिरिन्जमा 2-3 सिरिन्ज जति रगतहरू निकाल्यो। अनि त्यहाँबाट फेरि अब आइतबारको कुरा थियो, सोमबार चाहिँ ओपिडीमा जानु नै थियो। अनि फेरि घर आएँ। अनि भोलिपल्ट फेरि ओपिडीमा जाँदाखेरि चाहिँ डक्टरहरूले सबै त्यो रिपोर्टहरू हेरेर ल एडमिटै हुनुपर्छ तपाईँ भन्यो। अनि एडमिट भएर अनि अपरेसन गरेको।
कति दिन बस्नुभयो अस्पताल?
एक हप्ता, एक हप्ता ट्याक्कै।
एक हप्ता बस्नुभयो। तर जानकारी चाहिँ अलिक ढिला दिनुभयो, मैले पनि फेसबुक हेरेर थाहा पाएको थिएँ होइन।
होइन, मैले चाहिँ के भन्ठानी हो नि, पहिला चाहिँ अब एक त यो आफूलाई दुखेको चोट त छँदैछ बाबु होइन, मेरो चाहिँ विचारै त्यही क्या, आफूलाई दुखेको चोट छँदैछ, अब सबैलाई किन त्यो उपार्नु, केही नभए पनि मनमा चाहे जस्तो सुकै भए पनि मुखले त गेटुल सुन भन्छन् होइन, र सबैजना उत्सव भाइ नै पनि हुँदैन नि त। अनि किन सबैलाई नरमाइलो पार्नु होस् भन्ने सोचेँ र अनि पछि मात्रै उ गरेको मैले।
त्यही त मैले पनि हेरेको थिएँ ला के भएछ, कहिले हेरिरहेको पोस्टहरू होइन, हामी त अब कमेन्ट पनि गरिरहनु आउँथ्यो तपाईँले।
एकदम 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 हजुर।
अनि कतिको भेट्न आउनु भएको छ अहिलेसम्म घरसम्म?
अब हाम्रो फिल्मकोहरू चाहिँ प्रायहरूलाई सायद थाहा पनि छैन होला होइन। र अनि अहिलेसम्म चाहिँ फर्स्टमा नै हाम्रो सुरज सुब्बा डाइरेक्टर साहब, उहाँले चाहिँ त्यो छोरीले एउटा पोस्ट गरेकी थिए, त्यो हेर्न बित्तिकै फोन गरेर भोलिपल्टै आइसक्यो। अनि त्यहाँबाट हाम्रो सन्दीप सापकोटा सर, उहाँ हजुर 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 आइसक्यो।
अध्यक्ष, हाम्रो अध्यक्ष
अनि अब पुष्कर लामा भाइ त बिचरा आफै पनि बिरामी, टाइम टाइममा फोन गरिरहिसकेको थियो, तैपनि यहीँ पनि 2-3 चोटि आइसक्यो, हिजो बेलुका नि आइसकेको थियो। प्राय अरूले चाहिँ अब फोनहरू गरिरहेको छ, अनि हामी आउँछु भनेर भनिरहेको छ। त्यही नै हो।
जे होस् यहाँ नआए पनि सबैले शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ होइन।
एकदम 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 एकदम।
अब कति दिन राख्नुपर्छ यो, कति दिनमा चाहिँ तपाईँ ठमठम हिँड्न सक्नुहुन्छ भनेको छ डाक्टरले?
अब ठमठम त बाबु यो यसमा त्यो केले तारले बाँधेको छ होइन भित्र, ठमठम भन्दा पनि जे होस् मेरो भाइहरू, मेरो सबै सिनेकर्मी दाजुभाइ दिदीबहिनीहरूको माया आशीर्वाद भगवान्को साथले गर्दाखेरि अब धेरै होइन, एक महिना जतिमा हिँड्न सक्छु होला।
एक महिनामा होइन, अहिले एक हप्तामै हिँड्न सक्नुहोस् भन्ने शुभेच्छा छ हाम्रो है।
एकदम एकदम बाबु, एकदम।
अनि खर्च पानी के भयो, कति लाग्यो, के छ, पुगिरहेछ कि अभाव छ कि?
झन्डै झन्डै होइन, खर्च चाहिँ जे होस् भगवान् कृपाले पुग्यो है, र अहिले अब पुगी पनि रहेको छ। अनि यो झन्डै लाग्यो होला 1 10 15को हाराहारीमा, अस्ति यसो उ गर्दाखेरि त्यति लागेको थियो। फेरि त्यहाँ के अरे जनरल बेडमा चाहिँ अलि बस्न मन लागेन, अनि त्यही क्याबिन स्याबिन यताउति गर्दाखेरि अपरेसन चार्ज गर्दाखेरि त्यति लाग्यो।
खर्च जति लागे पनि निको चाहिँ हुनु पर्यो, किनभने यो खर्च त
निको चाहिँ हुनु पर्यो एकदम। त्यो खर्च सबै यहीँ आएको हो नि त, होइन?
जुटाउन सकिन्छ भनेर दीपक दाई बिरामी हुँदा पनि थाहा छ होइन।
एकदमै त्यही त, त्यही त।
अब तपाईँ लामो समयसम्म बिरामी पर्नुभयो, अब लगभग ठ्याक्कै 17 दिन भएको छ बिरामी परेको, 17 दिन भएको छ।
17 दिन भयो।
बिरामी पाल्न हेर्न कतिको गाह्रो हुँदो रहेछ?
एकदम राम्रो क्वेसन गर्यो मेरो भाइले।
हुन त म आफै पनि अब लामो लामो समय हस्पिटल बसेको मान्छे होइन, तर कुनै किन मलाई हस्पिटल त्यो गइरहनु बसिरहनु, म हस्पिटल गएर धेरै बेर पनि बस्न सक्दिनँ क्या, मलाई एकदम प्रब्लम हुन्छ। ऊ नै बिमारी हुँदाखेरि पनि म बहुत कम गएँ, जान त गएँ, जाँदै एक डेढ घन्टा एक डेढ घन्टा बस्दै आएँ। म राति बसिनँ, छोराछोरी छँदै थियो, उनीहरू बस्थे। अब खुट्टा भाँचेको मान्छेलाई स्याहार्नु त गाह्रै हुन्छ नि त। अब घरमै पनि भन्नु न, अब अस्तिसम्म त हिँड्नै सक्दैन थियो, अब समातेर लानुपर्ने ल्याउनु पर्ने। अब यहाँ सबभन्दा प्रब्लम के भने टोइलेट दिसा पिसाब गराउनु प्रब्लम हो नि त। अब उसको खुट्टा खुम्चिँदैन, अनि अब टोइलेट लानु पऱ्यो गर्नु पऱ्यो। अब छोराछोरी जतिखेर पनि 24 आवर्स एकजना मान्छे त भइ नै राख्नु पऱ्यो नि त होइन। अनि बिमारी भनेको कुनै पनि बिमारी स्याहार्नु त गाह्रै हुन्छ नि, जोसुकै होस् न, म मात्रै होइन, ऊ मात्रै होइन, अरू पनि कोही पनि जो भए पनि बिमारी स्याहार्नु जति गाह्रो छ अरू केही नै होइन नि त।
तपाईँले फिल गर्नुभयो होला म बिरामी भएको बेलामा कसरी स्याहारेछन् भनेर, त्यस्तो सोच्नुभयो कि सोच्नु भएन?
होइन होइन, त्यो आउँछ। जस्तै म एकचोटि यो एक्सिडेन्ट भएर म हस्पिटलमा हुँदाखेरि अब 12 दिन म आइसियुमा हुँदाखेरि ऊ 12 दिन 12 रातै त्यो आइसियुको बाहिरपट्टि चेयरमा बसेको थियो भन्ने मैले पछि थाहा पाएँ होइन।
62 सालमा।
अनि अब अहिले ऊ एक दिन मतलब हस्पिटल गएर म कुनै एक दिन पनि रातभरि बस्नु सक्दिनँ, म कुनै किन म सक्दै सक्दिनँ, मेरो आफ्नै प्रब्लम छ। अब त्यो अब औषधिको उयो भनौँ, गन्धहरू भनौँ कि त्यो हल्ला खल्ला भनौँ कि होइन, अलिक प्रब्लम नै हुन्छ मलाई चाहिँ। त्यहाँनिर अब त्यहाँ हस्पिटल राखेर पनि ल्यायौँ घरमा अहिले होइन। खुट्टै त भाँचेको रहेछ नि, आखिरी त सबै टाक्रा टुक्रो त भएर त अब हुँदै नभएको त होइन, जोडजाड गरेर भए पनि डक्टरहरूले त ठिक त पारिदिनु भयो। अब 15 दिन महिना दिनमा हिँड्न सक्ला, अब त्यति नै काफी भयो।
कतिको समय दिइरहनु भएको छ, यो कति कुर्नुपर्ने जस्तो फिल भएको छ कि छैन?
छैन, म त अब सुटिङ नआउँदा त म दिनभरि घरैमा हो होइन, म कहीँ जाँदा पनि जाँदिनँ, म दिनभरि बरु टिभी नै हेरेर बस्छु। अहिले पनि ऊ उतैपट्टि कोठामा बस्यो, हामी यतैपट्टि कोठामा हुन्छौँ, दिनमा टिभीमै हुन्छौँ, गफसफ गरेर बस्यो, आउने जाने साथीभाइहरू आउने जाने गरिरहेको छ, ठिकै छ। अब के भएर
तर यो चाहिँ एउटा तपाईँको लागि परीक्षाको घडी पनि हो। मलाई यत्रो बिरामी पारिदिइस्, अब घरमा अर्को बिरामी छ कतिको हेर्दो रहेछ भनेर
मलाई त
पनि हुनसक्छ होइन?
त्यही हो, एकदम एकदम। जस्तो मैले अलिकति फिल गरे चाहिँ अब उसले त्यो कुरा बिरामी हुँदाको कुरा निकाल्नुभयो होइन। 62 सालमा उसको जुन त्यो छ नि, त्यो एक्सिडेन्ट हुँदाखेरि 12 दिन होइन 13 दिन आइसियुमा मोडलमा राखेको है। अनि मलाई चाहिँ कस्तो हुन्थ्यो भने सरी, ओहो डक्टरले टाइम टाइममा बोलाउँछ। अब त्यो बेलामा यति विधि सञ्चार माध्यमहरू पनि थिएन बाबु, त्यही एफएम ऊहरू होइन, यति विधि ऊहरू थिएन। अनि रातभरि फोन गर्छु ऊ गर्छु मान्छेहरूलाई, कहिले आउँछ होला मान्छेहरू भन्यो। त्यो बेलामा बच्चाहरू पनि सानो सानो थियो। अनि 13 दिनसम्म म त्यो आइसियुबाट बाहिर नै, मोडलको आइसियुबाट बाहिर उसलाई नै कुरेर बसिरहेँ म। कुर्दाखेरि डक्टर आउँछ, डक्टर साहब कस्तो छ भन्यो, अनि नआत्तिनुहोस् अलि ठिक छ भनेर भन्नुहुन्छ। एक दिन म मेरो भाइहरू त अब जहिले पनि गएर कुर्दिन्छु, दिदी गएर सुत भनेर भन्थ्यो। अनि मैले होइन भए ऊ मनै नमान्ने क्या।
अनि होइन मै बस्छु भन्दै एक दिन त मैले 13 दिनमा 13 कप चाहिँ कालो चिया खाएँ होला, अरू केही पनि खाइनँ मैले है। त्यही 13 कप चिया खाएको पनि आँसुमै गयो क्या बाबु। त्यो कस्तो हुँदो रहेछ भने एउटा यो पो त खुट्टा भाँचिएको भयो त होइन, म त बोल्न सक्छु, म अहिले मेरो बाबुहरूले यति माया गरेर आएअनुसार मैले एकदम सद्भाव मैले जनाउन सक्छु, तर उसले त्यो थिएन कि त्यो बेलामा। अब भित्र गयो, मुढो जस्तो लडिरहेकै छ, अनि यसो हल्लायो बोलायो, काहीँ केही छैन, भेन्टिलेटरमा राखिरहेको छ 5 दिनदेखि भन्दाखेरि त मलाई त्यतिखेर यति गाह्रो भएको थियो, यति गाह्रो भएको थियो बाबु। अनि त्यस्तो उसमा अनि जस्तो यो मेरो अहिले खुट्टा भाँचेपछि चाहिँ दीपकजी त्यहाँ हस्पिटलमा धेरै आउनु भएन कि, तर पनि कस्तो हुँदो रहेछ भने बाबु, ए छोराछोरी र ऊ चाहिँ आँखा अगाडि भइदिए हुन्थ्यो जस्तो लाग्दो रहेछ। अनि कस्तो सोचेँ भने बरु मलाई टिबी लाग्यो भए हुन्थ्यो, बरु क्यान्सर लाग्यो भए हुन्थ्यो, खुट्टा त हुन्थ्यो नि, म दौडिन त सक्थेँ नि होइन। अनि यसो त्यो फोनमा मात्रै कुरा गरेर चित्त नबुझ्दो रहेछ क्या। अनि अपरेसनकै दिनमा पनि अब उहाँ आउनुभयो, अपरेसन गरिसकेपछि हुन त बच्चाहरूले पनि अब यहाँ यो चेरी यो कुकुर भएको कारणले गर्दाखेरि पनि अङ्कल उहीँ बस्यो घरमा भन्ने ऊ हुन्थ्यो, तर पनि अलिकति आत्माले चाहिँ परिवार खोज्दो रहेछ, खोज्दो रहेछ।
आफ्नै मान्छे खोज्दो रहेछ,
अनि त्यो बेला चाहिँ गाली पनि गरेँ मैले, किन नआएको तिमी भनेर गाली गरेँ। होइन म यहाँ आउनै सक्दिनँ, हुनसक्छ ऊ त हस्पिटलमा अब धेरै त्यो ऊ भइसक्यो नि त, बिताइसक्यो, त्यसले गर्दाखेरि पनि हस्पिटलको एलर्जी पनि हुनसक्छ, तर एलर्जी त्यही भएर पनि नगएको हो।
त्यही भएर नै नजानु, तर माया त छँदैछ मनमा होइन? अब के
मायाको कुरा त मेरो भाइ कुरा काटेँ मैले, माया त दीपक क्षेत्रीले गर्दो नै रहेछ जस्तो लाग्यो कि मलाई।
कसरी फिल भयो फेरि आज आएर?
होइन नपरी थाहा हुँदो रहेछ है। होइन म तल लडेपछि अब उसको त्यो दिनमा सुटिङ केही थिएन, ऊ घरमा त्यो टिभी हेरेर बसिरहेको थियो उसको कोठामा। अनि तलबाट मैले एकजना बहिनीलाई बोलाउनु पठाएँ, त्यो बहिनी आउनु नपाई आएर दिदी यसरी लड्नुभयो भनेपछि ऊ चाहिँ हतासिँदै गएको कि, अब आफ्नो दुखाइको चोट छँदैछ होइन, उसको त्यो एक्सप्रेसन हेरेको नि त, ओहो कहाँ कहाँ खै खै भनेर भन्दैछ। भन्दाखेरि जे होस् माया चाहिँ हुँदो रहेछ।
ओके, ठ्याक्कै लड्दाखेरि त्यति धेरै हतासिनु भयो, झन् हस्पिटलमा लगेर खुट्टै भाँच्यो अरे भन्दा तपाईँलाई त्यतिखेर कस्तो, I think पक्कै पनि इमोसनल हुनुभएको थियो होला।
होइन, अब त्यो त डेफिनेटली भइ नै हाल्छ होइन। अनि अब खुट्टा पनि भाँच्यो, खास चाहिँ एउटा के चाहिँ राम्रो पनि भयो भने यो खुट्टा यो उसको योपालि यो भाँचिनुमा उसको यहाँदेखि यहाँसम्म स्टिल हाल्यो 18 वर्ष अगाडि यो भाँचिएको हुनाले। अनि त्यसले म्याक्सिमम् प्रब्लम गरिरहेको थियो, कहिले सुनिने, कहिले यहाँ पिप जमेर पानी निकाल्नु पर्ने, यो सुनिएपछि यत्रो सुनेर यस्तो बस्ने। अनि अब यो स्टिल निकालेन भने इन फ्युचर एकदम ठुलो प्रब्लम हुनसक्छ जस्तो लागिरहेको थियो। उसलाई म भन्थेँ कुनै न कुनै निकालौँला नि त स्टिल, यस्तो प्रब्लम छ भनेर भनिरहेको थिएँ। अब योपालि यो कुरा भाँचेपछि अनि डक्टरले स्टिल के गर्ने, निकाल्ने कि ननिकाल्ने भन्दाखेरि अब दोधार भयो, निकाल्दाखेरि राम्रो हुन्छ कि हुँदैन, फेरि अब 18 वर्षको कुरो हिजो अस्तिको भएको भए निकालौँ भन्नु मिल्थ्यो। अनि योपालि चाहिँ के भयो भने त्यो स्टिल पनि निकालिदियो। त्यो स्टिल निकाल्दाखेरि अब उसको प्रब्लम त रहेन नि त होइन, जुन प्रब्लम अहिलेसम्म भइरहेको थियो, कहिले 6 महिनामा कहिले 3 महिनामा, अनि बिजोगै हुन्थ्यो उसको, हेरि नसक्नु हुन्थ्यो, यत्रो यत्रो हुन्थ्यो खुट्टा सुनेर, अनि यो पानी जमेर रगत र पानी त्यहाँ के के हुन्थ्यो भित्रपट्टि होइन। अनि यो जस स्टिल पनि निकाल्नु पाइयो, यसो नभए त स्टिल मात्रै निकाल्नुलाई फेरि छुट्टै खर्च हुन्थ्यो होइन। अहिले एक क्रममा हामीले स्टिल पनि निकाल्न पाइयो नि त, निकाल भनेर नै
भनेपछि भगवान्ले स्टिल निकाल भनेर दुर्घटना गराउनु भएको रहेछ,
त्यो चाहिँ हो नै जस्तो लाग्यो बाबु।
दुर्घटना भयो जस्तो लाग्यो मलाई पनि, त्यही लाग्यो क्या। यतिका वर्षदेखि म निकालौँला नि, एक दिन निकालौँला, कुनै दिन निकालौँला भनिरहन्थेँ। अब निकाल्नु भन्नु पनि परेन नि, त्यो भएर आफै निक्लियो नि त।
तर आगामी दिनमा चाहिँ यस्तो नहोस् होइन,
त्यही भने बाबु
फेरि यसको लागि यो तार निकाल्नुलाई फेरि भाँच्छ, अर्को आपत हुन्छ।
हुँदैन। अब त अलिकति सचेत पनि भइयो नि त होइन?
होइन, हिँड्दा त त्यो बेला नि सचेतै भएको त नि।
अब यस्तै हो जीवन, कहिलेकाहीँ लडिन्छ, कहिलेकाहीँ उठिन्छ। उहाँ पनि त्यति धेरै ठुलो बिरामी पर्नु भएको थियो, अहिले एकदम तन्दुरुस्त हुनुहुन्छ।
त्यही त, त्यही त,
तपाईँ त फिल्ममा पनि धेरै व्यस्त हुनुहुन्छ क्या अहिले?
अब यसको श्रेय चाहिँ सबै अब यो सबै धन्यवाद अब तपाईँहरू मिडिया कर्मीलाई नै जान्छ। मैले स्पेसली जसरी मलाई तपाईँहरूको माध्यमबाट तपाईँहरूले गरिदिएर मलाई संसारभरिबाट मेरा कलाकार दाजुभाइ साथीभाइहरू त छँदै उहाँहरूले त गरे गरे मद्दत, त्यसबाहेक पनि अन्य मेरा फ्यानहरू रहेछ भन्ने चाहिँ मैले थाहा पाएँ नि त। ए मैले यतिका वर्ष 33-34 वर्ष मैले फिल्म लाइनमा काम गरेर ए मैले माया पालेको रहेछु, है बाँडेको रहेछु मैले, होइन। मलाई मेरा दर्शकहरूले राम्ररी चिन्दा रहेछन्, मेरो अभिनयलाई मन पराउँदो रहेछन्, मेरो कामलाई मन पराउँदो रहेछन् भन्ने कुरा त पुष्टि पनि भयो नि त। जुन कुरा आजभन्दा अगाडि सायद सम्भवतः यसरी कुनै पनि कलाकारहरूलाई यतिका आएको थिएन पनि होला सहयोग, होइन। र त्यसको लागि विशेष त मैले के गर्नु छ भने विशेष संसारभरिमा छरिएर बस्नुभएका मेरा कलाकार दाजुभाइ दिदीबहिनीहरू जो आज देश छाडेर उहाँ बाहिर गएर बस्नु भएको छ, उहाँहरूलाई आफ्नै पीडा होला, होइन। अब त्यसबाहेक पनि मेरा गैर कलाकार अन्य साथीहरू दाजुभाइ दिदीबहिनीहरू उहाँहरूलाई प्रशस्तै प्रशस्तै धेरै धेरै धन्यवाद दिनु छ। इनकेस उहाँहरूबाट त्यो सहयोग नआएको भए सायद दीपक क्षेत्री फेरि आजको मितिमा पनि फिल्म लाइनमा त बाट त टोटली आउट नै भइहाल्थेँ म। अब एक वर्ष ठ्याक्कै यो वैशाखमा एक वर्ष भयो र वैशाखदेखि नै मैले अहिले कन्टिन्यू तपाईँको मैले 5वटा फिल्म सकेँ, होइन, यो वैशाख जेठ असार साउनमा।
यो वैशाखदेखि मात्रै।
अनि त्यसपछि अब 5-6 दिनपछिदेखि फेरि अर्को सुटिङ गर्दैछु। त्यसबाहेक दुईवटा फिल्मको लागि म बेल्जियम युरोप जाँदैछु। अनि त्यसको लागि फेरि अर्को दसैँपछि सायद अमेरिका पनि जान्छु होला, एउटा फिल्म गर्दैछ एकजना भाइले। भनेपछि मलाई यो वर्षभरिलाई अझै बाँकी नै हिसाब गर्नु भने 7-8वटा फिल्म अझै हुन्छ। अब त्यो हुनुमा अब म अब जति धन्यवाद।